ओके, नमस्ते र हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको एपिसोडमा। हामी विशेष गरेर शिक्षक सेवा आयोगमा सोधिने पहिलो पत्रमा सोधिने वस्तुगत प्रश्न र त्यो प्रश्नका जवाफहरू लिएर उपस्थित भएका छौँ। कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुनेछ। आयोग तयारीमा एकदमै लागिरहनु भएको छ भने आजको यो विषय तपाईँको लागि निकै प्रयोगपूर्ण रहनेछ। राइट, आउनुहोस् सुरु गरौँ यो विषयमा पहिलो प्रश्न। नेपालको संविधान 2072मा केन्द्रीय विश्वविद्यालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? नेपालको संविधान 2072मा केन्द्रीय विश्वविद्यालय कसको अधिकार क्षेत्रभित्र पर्दछ? सही जवाफ हो सङ्घको अधिकार। राइट साथीहरू, सङ्घको अधिकारभित्र पर्दछ। यो अनुसूची 5मा उल्लेख गरिएको छ। दोस्रो प्रश्न, राष्ट्रिय किताबखानाले सेवाबाट अनिवार्य अवकाश हुने शिक्षकले कति अवधि पुरा हुनु अगावै जानकारी गराउनु पर्दछ? भनेको राष्ट्रिय किताबखानामा उल्लेख भए अनुसार सेवाबाट अवकाश हुने शिक्षकले चाहिँ 6 महिना अगावै जानकारी गराउनु पर्दछ। 6 महिना यसको सही जवाब। विक्रमसम्म 2066 कार्तिक 13मा स्थापित निकाय तपाईँले शिक्षासँग सम्बन्धित भनेर बुझ्नुपर्दछ। 2066 कार्तिक 13मा स्थापित निकाय चाहिँ शैक्षिक गुणस्तर केन्द्र हो साथीहरू, शैक्षिक गुणस्तर केन्द्र यसको सही जवाफ हो। शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य कुन निकायले गर्दछ? यो प्रश्न तपाईँले ध्यान दिएर सुन्नुहोला, महत्त्वपूर्ण प्रश्न हो, सजिलो प्रश्न पनि हो। शिक्षकको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम विकास गर्ने कार्य चाहिँ शिक्षक सेवा आयोगले गर्ने गर्दछ। शिक्षक सेवा आयोग जसको सही जवाफ हो। बाल अधिकार महासन्धि कहिले पारित भयो? बाल अधिकार महासन्धि कहिले पारित भयो? सही जवाफ हो सन् 1990 नोभेम्बर 20। साथीहरू, बाल अधिकार महासन्धि सन् 1990 नोभेम्बर 20 तारिकमा पारित भएको हो। आइसिटीको पुरा रूप के हो? आइसिटीको पुरा रूप इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी। धेरैलाई थाहा भएकै प्रश्न हो। इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइसिटीको पुरा रूप हो। सातौं नम्बरको प्रश्न यो बसाइमा, मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? मनोविज्ञानको आधुनिक परिभाषा कुन हो? सही जवाफ हो व्यवहारको विज्ञान। साथीहरू, मनोविज्ञानको आधुनिक परिभाषा चाहिँ व्यवहारको विज्ञान हो। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। अनुभव, तालिम एवं प्रयोगबाट व्यवहारको परिवर्तन हुनु नै सिकाइ हो। यो भनाइ कसको हो? सही जवाफ हो गेट्स। यो भनाइ गेट्सको हो साथीहरू। मानव वृद्धि भन्नाले के बुझिन्छ? साथीहरू, मानव वृद्धि भन्नाले शारीरिक परिवर्तनलाई बुझिन्छ। विद्यालय सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृत भएको हो? विद्यालय सामाजिक परीक्षण मापदण्ड कहिले स्वीकृत भएको हो? सही जवाफ हो विक्रम सम्वत 2078 2 महिना 26 गते। विक्रम सम्वत 2078 2 महिना 26 गते विद्यालय सामाजिक परीक्षण मापदण्डको स्वीकृत भएको हो। विद्यालयमा विन विन रणनीति कस्तो रणनीति हो? विद्यालयमा WIN WIN रणनीति कस्तो रणनीति हो भनेर भन्दा सहकार्यमूलक रणनीति हो। सहकार्यमूलक जसको सही जवाफ हो। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? विद्यालय व्यवस्थापन समितिको सदस्य सचिव प्रधानाध्यापक हुने व्यवस्था छ। नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? सही जवाफ हो विक्रम सम्वत 2013 सालदेखि। साथीहरू, नेपालमा घुम्ती शिक्षक तालिम कार्यक्रमको सुरुवात विक्रम सम्वत 2013 सालदेखि भएको हो। रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिम सुरुवात गरिएको थियो? रेडियोबाट दूर शिक्षा पद्धति मार्फत 2037 सालमा कुन तालिमको सुरुवात गरिएको थियो? सही जवाफ हो 150 घन्टे तालिम। राइट, रेडियोबाट 150 घन्टे तालिमको सुरुवात गरिएको थियो 2037 सालमा। शिक्षक तालिम नीति कहिले जारी भएको हो? शिक्षक तालिम नीति कहिले जारी भएको हो? सही जवाफ हो विक्रम सम्वत 2062 2 महिना 24 गते। सम्झनुहोला, विक्रम सम्वत 2062 ज्येष्ठ 24 गते। गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ? गुणस्तरीय शिक्षा केसँग सम्बन्धित छ? यस्तोहरूमा वैकल्पिक प्रश्नहरूमा चाहिँ तपाईँले सही विकल्प, उत्कृष्ट विकल्प छनौट गर्न सक्नुपर्दछ। विशेष गरेर गुणस्तरीय शिक्षा चाहिँ क्षमता अभिवृद्धि र उच्चतम प्रतिफल तपाईँले बुझ्नुपर्नेछ। सक्षमता अभिवृद्धि र उच्चतम प्रतिफलसँग सम्बन्धित छ गुणस्तरीय शिक्षा। गुणस्तरीय शिक्षाको आधारभूत तत्त्व कुन हो? राइट, तपाईँलाई अप्सन दिनेछ। गुणस्तरीय शिक्षाको महत्त्वपूर्ण आधारभूत तत्त्व भनेको चाहिँ गुणस्तरीय सिकाइ, स्तरीय शिक्षा र महिला सशक्तिकरण हो भनेर बुझ्नुपर्दछ।
ध्यान दिएर सुन्नुहोला। गुणस्तरीय सिकाइ, स्तरीय शिक्षा र महिला सशक्तिकरण गुणस्तरीय शिक्षाका आधारभूत तत्त्वहरू हुन्। अर्को प्रश्न, स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो? स्रोत साधनको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो? सही जवाफ हो व्यवस्थापन। साथीहरू, स्रोत साधनको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रियालाई व्यवस्थापन भनेर भनिन्छ। 19औं नम्बरको प्रश्न यो बसाइमा, शैक्षिक व्यवस्थापनको प्रक्रिया कुन हो? शैक्षिक व्यवस्थापनको प्रक्रिया चाहिँ योजना, सङ्गठन, निर्देशन र नियन्त्रण हो। साथीहरू, शैक्षिक व्यवस्थापनको प्रक्रिया चाहिँ योजना, सङ्गठन, निर्देशन र नियन्त्रण भनेर बुझ्नुहोला। 20औं प्रश्न, 2007 साल, विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता दर कति थियो? सही जवाफ हो 2%। 2% थियो 2007 सालको नेपालको साक्षरता। वार्षिक कार्ययोजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? सम्झनुहोला, वार्षिक कार्ययोजना चाहिँ विषय शिक्षकको। साथीहरू, वार्षिक कार्ययोजना तयार पार्ने जिम्मेवारी विषय शिक्षकको हुन्छ। नेपालका हालका शिक्षा मन्त्री को हुनुहुन्छ? मैले यो प्रश्न यो भिडियो तयार पारुन्जेलसम्म तयार पार्दाका दिनसम्ममा सुमना श्रेष्ठ यो देशका शिक्षा मन्त्री हुनुहुन्छ। साथीहरू, शिक्षकको कार्यविभाजन कुन योजनाले गर्दछ? शिक्षकको कार्यविभाजन कुन योजनाले गर्दछ? सही जवाफ हो समय तालिका। समय तालिकाले गर्दछ शिक्षकको कार्यविभाजन है त साथीहरू। पाठ्यक्रमको शाब्दिक अर्थ के हो? तपाईँलाई थाहै हुनुपर्छ। पाठ्यक्रमको शाब्दिक अर्थ चाहिँ race course, RACE race, COURSE course, race course चाहिँ पाठ्यक्रमको शाब्दिक अर्थ हो। 25औं नम्बरको प्रश्न यो बसाइमा, पाठ्यक्रमका तत्त्वको क्रम तपाईँले बुझ्नुपर्नेछ, नझुकिकन ध्यान दिएर सुन्नुहोला। पाठ्यक्रमका तत्त्वहरूको क्रम चाहिँ उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, क्रियाकलाप र मूल्याङ्कन। फेरि एकपटक, पाठ्यक्रमका तत्त्वहरू क्रमशः उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, क्रियाकलाप र मूल्याङ्कन। अर्को प्रश्न, एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई के भनिन्छ? एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई पाठ्यांश भनेर भनिन्छ। पाठ्यांशको सही जवाफ हो। एक शैक्षिक सत्रभरि कुनै विषयमा शिक्षकले विद्यार्थीलाई प्रदान गर्ने ज्ञानलाई पाठ्यांश भनेर भनिन्छ। साथीहरू, एउटा प्रश्न राख्छु, सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्न नबिर्सनुहोस् है त। नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? नेपालमा एसएलसी बोर्डको स्थापना कहिले भएको थियो? सही जवाफ लेखेर कमेन्ट बक्समा छाड्नुहोला। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, thank you so much, wish you all the best भन्न चाहन्छु। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्थ्यो, तपाईँको स्थानको ठाउँको नाम लेखेर पनि प्रतिक्रिया दिनुभयो भने हामीलाई अझै सहज हुनेछ। ओके, अर्को एपिसोड लिएर आउने बाचा गर्दै आवाजमा म डिआर काफले छुटिन्छु। नमस्ते।